सम्पूर्ण सहभागी ज्यूहरू दुई लाइनमा बसिदिनु हुन अनुरोध गर्दछौँ।
दर्शकवृन्द, आज यो लागु पदार्थ विरुद्धको यो जुन जनचेतना अभियान बुद्ध चोकबाट बृहत र्याली हुन लागेको छ। उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू सबैजना यहाँ उपस्थिति रहेको छ। प्रमुख प्रशासनिक अधिकृतज्यू पनि हुनुहुन्छ। र यो बुद्ध चोकबाट आज जनचेतनामूलक र्याली सुरु हुन लागेको छ दर्शकवृन्द।
दुई लाइनमा बसिदिन अनुरोध गर्दछौँ।
र यो बृहत आजको जनचेतनामूलक लागु औषध विरुद्धको अभियानमा प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू, पहिलोपटक वडा अध्यक्षज्यूहरूको सहभागिता भनौँ, पहिलोपटक त नभनौँ, किनभने अस्ति धरान उत्सवको दिन पनि त्यो उत्सव आयोजना स्थलकै स्टेजमा मुख्यमन्त्रीज्यूहरू सहितको प्लेकार्ड प्रदर्शनी भएको थियो। र वडा नम्बर 5 को कार्यक्रमहरूमा वडाध्यक्षको पनि सहभागिता रहेको थियो। र अहिले यो आजको कार्यक्रममा मैले वडा नम्बर 4 को वडाध्यक्ष देखिरहेको छु। वडा नम्बर 9 को वडाध्यक्षज्यू पनि हुनुहुन्छ, त्यसै गरी उपमेयरज्यू हुनुहुन्छ, वडा नम्बर 1 का वडाध्यक्ष हुनुहुन्छ, वडा नम्बर 18 को वडाध्यक्षज्यूको पनि यहाँनिर चाहिँ सहभागिता मैले देखिरहेको छु दर्शकवृन्द। अध्यक्षज्यू नमस्कार।
लागु औषध सम्बन्धीको यो दुर्व्यसनी सम्बन्धीको मेयर साहबले हिजोदेखि नै भन्नुभएको थियो।
हजुर हजुर,
अनि त्यो भएर आज चाहिँ माथि जिरो पोइन्टसम्म जानको लागि उद्योग वाणिज्य सङ्घको कार्यक्रम छोडेर आइयो।
ए हो, तपाईँ पदयात्रै गर्नुहुन्छ माथिसम्मै?
पदयात्रा गरौँ कि साधन यहाँ छोडेर भरे आउनलाई गाह्रो हुन्छ, पछाडि बिस्तारै बिस्तारै बाइकमा जानुपर्छ।
ए जे सहभागिता रहन्छ माथिसम्मै।
स्वाभाविक।
हजुर, यो कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो कार्यक्रम त राम्रो हो तपाईँको, किनभने धरान चाहिँ लागु औषधले एकदमै उठ्न नदिएको अवस्था, हाम्रो चाहिँ भनौँ न 13देखि 35 वर्षसम्मको बच्चाहरू, छोरा मान्छेहरू भनौँ न, जनताहरू चाहिँ योमा ग्रसित भएर चाहिँ केही गर्न नसकेको अवस्था, यिनीहरूलाई चाहिँ म लागु औषध मुक्त बनाउन पाइयो भने त धरान नै मुक्त हुन्छ भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर
यो चाहिँ एकदम राम्रो पहल हो, यो एकदम पोजिटिभ सकारात्मक पहल हो।
हजुर हजुर
यो गर्नुपर्छ, यसले जागरण ल्याउँछ र यसबाट चाहिँ टाढा रह्यो भने धरानले धेरै अगाडि बढ्न सक्छ। यो एकदमै राम्रो छ।
हजुर।
अध्यक्षज्यूलाई एउटा है
उहाँ हुनुहुन्छ वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राई।
ल यहाँ बनाइहालेको मलाई जिम्मा दिनुभएको
र वडा यहाँ 18 को वडा अध्यक्षज्यूले जानकारी दिनुभए अनुसार यहाँ इन्जिनियर, त्यसै गरी सचिव, वडा सचिवहरू पनि सहभागिता रहेको छ।
गर्न सक्यौँ
फुट वक भनौँ होइन, हाम्रो पैदल चेतनामूलक कार्यक्रम सधैँ चाहिँ हामी चोक, विशेष चोकमा हामी गर्थ्यौँ। अब आज चाहिँ तपाईँको यो नयाँ तरिकाले होइन रुटबाट, त्यसो गर्दा चाहिँ सम्पूर्ण नागरिकहरूले देख्नेछन्। हाम्रा चाहिँ आज विशेष गरेर वडा अध्यक्षज्यूहरू, उपमेयर साहबहरू सबैजना आउनु भएको छ र विशेष यो एउटा अभियान चाहिँ अलिकति बृहत रूपमै गर्नुपर्छ भन्ने एउटा हाम्रो यो अभियानलाई बृहत बनाउनुपर्छ भन्ने थियो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी सबैजना सहभागी भएर यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामी अध्यक्षज्यूहरू सबै अहिले चाहिँ आउनु भएको छ, उहाँहरूलाई
वडा अध्यक्षज्यूहरूलाई बोलाउनु
हाम्रो रुट चाहिँ कता कता छ आज?
आउनु। आज हामी यहाँबाट तपाईँको यो दुर्गा चोक, त्यहाँबाट माथितिर स्वस्तिका चोक हुँदै तपाईँको माथि हामी गणेशमान चोक हुँदै अनि लक्ष्मी चोक हुँदै माथि हामी जिरो पोइन्ट पुग्छौँ।
र यो दर्शकवृन्द, यो कार्यक्रमको लागि मेयर हर्क साम्पाङज्यूको पनि यहाँ उपस्थिति भइसकेको छ। र आजको विशेष आजको कार्यक्रमको महत्त्व उपमेयरज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरूको पनि उपस्थिति रहेको छ दर्शकवृन्द।
मेयर, उपमेयरज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू हुनुहुन्छ। यहाँनिर
राम्रो अभियान भएको नाताले
वडा अध्यक्ष प्रवीण राईज्यूले यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि।
हो त, हाम्रो वार्डमा आउनुभएछ।
यो मणिजीलाई के भयो?
जाने गरौँ होला। तपाईँ र म अगाडि हिँडौँ, अनि हामी आउनुहोस् है।
मेयर साहब, यो आज किन यसरी पदयात्रा भयो?
यो अब सधैँ सधैँ हामी यसरी बस उभिरहेको थियौँ।
हजुर
आज चाहिँ हाम्रो पदयात्रा यो चाहिँ नि अलिक अलिक धेरै मेसेज जान्छ भन्ने पनि हो।
हजुर
र आज चाहिँ मैले यहाँ हाम्रो उपमेयरज्यू, वडा अध्यक्षज्यूहरूलाई पनि भनेको छु, उहाँहरू पनि अब जोडिनुहुन्छ होला, यहाँ पनि आउनु भएको छ।
हजुर हजुर
अनि कार्यपालिकामा साह्रै बाज्यो भन्ने सुनेर पनि हो, हामी बाजेको छैनौँ भन्ने मेसेज पनि हो।
हजुर हजुर
होइन हजुर, हजुर, अब अरू चाहिँ त्यो पनि हो। अनि जे होस् राम्रो छ हाम्रो आजको यो मेसेज, अलिअलि हिँड्नु पनि पर्छ।
हजुर, एकदम बाँकी भरे भाषण भइहाल्छ होला। र दर्शकबिन, आज मेयर हर्क साम्पाङज्यू विशेष उहाँको यो आह्वानमा प्रत्येक शुक्रबार हुने यो साप्ताहिक रूपमा जुन विभिन्न चोकहरूमा कार्यक्रमहरू हुन्थ्यो लागु औषध दुर्व्यसन विरुद्धमा जनचेतनामूलक कार्यक्रम, आज चाहिँ बुद्ध चोकबाट पदयात्रा सुरु हुँदैछ र यो पदयात्रामा उपमेयर ऐन्द्र विक्रम बेका, वडा अध्यक्ष 18 नम्बरको वडा अध्यक्ष नरेन्द्र कुमार राई प्रवीण पनि सहभागी हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ, वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राई, त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष रूपेश आचार्य, वडा नम्बर 1 का वडा अध्यक्ष यज्ञमणि आचार्य उहाँको पनि सहभागिता रहेको छ र यो बृहत जनसहभागिता सहितको यो पदयात्रा पैदल यात्रा हुँदैछ र बुद्ध चोकबाट दुर्गा चोक हुँदै यो यात्रा गणेशमान चोक हुँदै जिरो पोइन्टसम्म पुगेर टुङ्गिनेछ। दर्शकवृन्द, विभिन्न जनचेतनामूलक प्लेकार्डहरू सहितको यो बृहत र्याली सुरु भएको छ। दुई चरणको र्याली दुई लाइनमा देखिराख्नु भएको छ।
एउटा यो अत्यन्तै सन्देश दिएको छ होइन। हामी दुर्व्यसनले हामीलाई यस्तो बनाउँछ भनेर एउटा यो एउटा नक्सा यता छ भने यतापट्टि दुर्व्यसन बिनाको जीवन एकदम यो हामीले जान्नु पर्छ।
से नो टु ड्रग्सको ब्यानर प्लेकार्डहरू बोकेर महिला, युवा, युवतीहरू सबैजना सहभागी हुनुहुन्छ। दर्शकवृन्द, यो देखिरहेको छौँ हामीले।
हरेक हप्ता शुक्रबार हामीले लागु औषध विरुद्धको अभियान चलाइरहेका थियौँ। त्यसै अभियान अन्तर्गत आज बुद्ध चोकदेखि जिरो पोइन्टसम्मको पदयात्रा सुरु गरिरहेछौँ। यसै पदयात्रा मार्फत हामीले लागु औषध विरुद्ध जनचेतना फैलाउने कार्य गरिरहेछौँ। लागु औषध दुर्व्यसन